सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, आज हामी सबै यहाँ एउटा ऐतिहासिक उपलब्धि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा बरेङ गाउँपालिका प्रथम जुन चाहिँ बनेको गौरव मनाउनका लागि हामी यहाँ भेला भएका छौँ। Sport plus education equal to excellence अथवा खेलकुद प्लस शिक्षा उत्कृष्टताको एउटा सूत्र हुन्छ। यो उत्कृष्टता यो खेलसँगै हामी शिक्षालाई जोडेर यो उत्कृष्टता लिने क्रममा हाम्रो एउटा एचिभमेन्ट प्राप्त भएको अवसरमा हामी यो कार्यक्रम गरेका हौँ। र अब म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय व्यक्तित्व श्री रामबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीसहित उहाँलाई सम्मान स्वागत व्यक्त गरौँ। त्यसै गरी विशेष अतिथि सरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि बरेङ गाउँपालिका गाउँ कार्यपालिका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री दिलीप कुमार पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि बरेङ गाउँपालिका 2 नम्बर वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री हिराबहादुर घरतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका पूर्व प्रधानाध्यापक तथा हाल सल्लाहकार समिति संयोजक आदरणीय व्यक्तित्व गुरु श्री रूपनारायण शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका आर्थिक समिति अध्यक्ष श्री रामबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, श्यामबहादुर छेत्रीज्यू, माफ गर्नुहोला, श्यामबहादुर छेत्रीज्यू। त्यसै गरी मैले हाम्रो समयको पाबन्दी अलिकति थोरै भएको हुनाले, पाबन्दी रहेको हुनाले मैले चाहिँ सरसर्ती अलि छिटो जोड्ने प्रयास गरिरहेको छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व श्री विष्णुबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि सहायक प्रधानाध्यापक आदरणीय श्री सरस्वती थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि बरेङ गाउँपालिका 2 नम्बर वडा सदस्य विद्यालयका सल्लाहकार समिति सदस्य श्री रमबहादुर छेत्री पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिका रूपमा विद्यालय व्यवस्थापन समिति सदस्यहरू क्रमशः श्री मानबहादुर खत्रीज्यू, त्यसै गरी अमरबहादुर नेपालीज्यू, त्यसै गरी श्री डिलमाया भण्डारीज्यू, त्यसै गरी श्री ईश्वरी दर्जीज्यू, त्यसै गरी श्री रिता पुनज्यू। कृपया तपाईँहरूले पनि अतिथि आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा शिक्षक अभिभावक सङ्घका सदस्यहरू श्री तारा थापाज्यू, श्री विष्णु पुनज्यू, श्री अमृता परियारज्यू, श्री खिमबहादुर बस्नेतज्यू, श्री तिलबहादुर छेत्रीज्यू, श्री पदम श्रीज्यू, श्री रामबहादुर थापाज्यू, कृपया तपाईँहरू पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आर्थिक समिति सदस्यहरू श्री कृष्णबहादुर वर्माज्यू, श्री खिमकला वर्माज्यू, त्यसै गरी श्री बमबहादुर खत्रीज्यू, त्यसै गरी श्री गिरिप्रसाद पौडेलज्यू, तपाईँहरू पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार समिति सदस्य श्री देवबहादुर खत्रीज्यू, श्री कबिरा छेत्रीज्यू, श्री गोपाल गिरीज्यू, श्री टिका कुमारी खत्रीज्यू, तपाईँहरू पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा कुशल अभिभावक शुभचिन्तक आदरणीय व्यक्तित्व खेल प्रशिक्षक पनि हुनुहुन्छ श्री प्रेम थापाज्यू, तपाईँ पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु प्रेम थापाज्यू। त्यसै गरी पूर्व क्षेत्रीय खेलाडी हाम्रा अभिभावक र यस विद्यालयका पूर्व व्यवस्थापन समिति सदस्य अध्यक्ष रहेर पनि काम गरिसक्नु भएको छ आदरणीय व्यक्तित्व श्री शेरबहादुर थापाज्यू, तपाईँ पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बरेङ गाउँपालिका 2 नम्बर वडा सदस्य श्री जमुना बिटालीज्यू, तपाईँ पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बरेङ गाउँपालिका 2 नम्बर वडा सदस्य श्री टिका कुमारी काउचाज्यू, तपाईँ पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कुशल अभिभावक अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्री प्रेम प्रसाद शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालय प्रमुख सुदला प्रमुख श्री वीर सिंह विकज्यू, तपाईँ पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले यहाँ केही तलमाथि परेकोमा अन्यथा नलिनुहोला। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि बरेङ गाउँपालिका 2 नम्बर वडा सचिव तथा यस विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ आदरणीय श्री एम बहादुर थापाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अन्य अतिथिहरूलाई आवश्यकता अनुसार हामी जोड्दै जानेछौँ कार्यक्रममा र अतिथि आसन। त्यसै गरी हाम्रा शुभचिन्तक तथा कुशल अभिभावक आदरणीय श्री धनबहादुर छेत्रीज्यू पनि अगाडि आएर यो स्टेजमा आसन ग्रहण गरिदिनु होला। पक्कै पनि हामी विभिन्न कार्यक्रमहरूलाई सेड्युल मिलाउँदा मिलाउँदै हामी केही विलम्ब भइसकेको छ, त्यसकारण हामी कार्यक्रमलाई छिटो छिटो जोडिरहेका छौँ, यसमा असहज नमान्नुहोला। त्यसै गरी अब र यो दुईवटा बेन्च केही समयलाई यो चारवटा बेन्च खाली गरिदिनु होला। हजुर, यो 1 2 3 चारवटा बेन्च चाहिँ खाली गरिदिनु होला। र हाम्रा स्टार, हाम्रा प्लेयर, आजका यो कार्यक्रमका हिरोहरूलाई चाहिँ हामी त्यो स्थानमा राख्नेछौँ। सबै आम्ने सामने बनाएर, सम्मुख बनाएर अतिथि र हाम्रा खेलाडीहरूलाई, त्यसकारण त्यहाँनिर व्यवस्थापन गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र पक्कै पनि हामी मेहनत हाम्रो अस्त्र, विजय हाम्रो लक्ष्य भन्ने मूल नारा लिएर सातौं राष्ट्रपति रनिङ सिल्ड र अहिले परिमार्जित भएर प्रथम बरेङ कप 2082मा सम्मिलित भयो र निकै नै सुखद कुरा, गौरवको कुरा, पहिलो पटक यो सातौं संस्करणमा आइपुग्दा पहिलो पटक हामीले राष्ट्रपति रनिङ सिल्डलाई हामी हाम्रो विद्यालयमा भित्राउन सफल रह्यौँ र यो खुसीलाई साट्ने क्रममा आज हामी यहाँ यसरी जमघट गरिरहेका छौँ र हाम्रो नगर परिक्रमा तथा बधाई ज्ञापन कार्यक्रमको केही अंश चाहिँ हामीले टुङ्गाइसकेका छौँ। र अब हामी एउटा औपचारिक कार्यक्रम, यहाँ सम्मान कार्यक्रम, पुरस्कार वितरण कार्यक्रमलाई यहाँ जोडिरहेका छौँ र त्यहाँनिर केही व्यवस्थापनको पक्ष मिल्दैछ। र अबको क्रममा अब भने कार्यक्रममा ढिला नगरी स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व श्री विष्णुबहादुर छेत्रीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सुन्दर सर। बरेङ गाउँपालिका प्रथम अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगितामा विजेता हासिलसँगै आज हामी विद्यालयको तर्फदेखि सम्मान गर्ने कार्यक्रम लिएर जुटिरहेका छौँ। यस सम्मान कार्यक्रमका अध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर छेत्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बरेङ गाउँपालिका उपाध्यक्ष दिलीप कुमार पुनज्यू, विशिष्ट अतिथि बरेङ गाउँपालिका वडा नम्बर 2 का वडा प्रमुख, सम्पूर्ण वडा नम्बर 2 का वडा सदस्यज्यूहरू, यस विद्यालयमा लामो समयसम्म प्रधानाध्यापकको रूपमा रही हाल सल्लाहकार समितिको संयोजक भएर विद्यालयलाई आर्थिक, भौतिक, नैतिक, शैक्षिक लगायतका विभिन्न क्षेत्रहरूमा सुझाव सल्लाह दिँदै आउनुभएका आदरणीय व्यक्तित्व रूपनारायण शर्माज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकार समितिका सम्पूर्ण सदस्यज्यूहरू, आर्थिक समितिका सदस्यज्यूहरू लगायत हाम्रो निमन्त्रणलाई स्वीकार गरी हामीले प्राप्त गरेको यो सफलतामा हातेमालो गर्दै विजय मनाउनको लागि आफ्नो कामलाई थाँती राखेर उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, खेलाडी, प्रहरी लगायत सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक नमस्कार, स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी एउटा यस्तो अवस्थामा प्रवेश गरेका छौँ। हाम्रो विद्यालय बरेङ गाउँपालिकाकै साबिकको हुक्दिशिरमा पर्ने यस विद्यालय आज ऐतिहासिक रूपमै बरेङ गाउँपालिकाको अध्यक्ष कपमा विजेता बन्न सफल हुनु यो हामी सबैको गौरवको विषय हो। यस सफलतामा हामी जति कसिएका छौँ, जति तयार थियौँ र जति हामी तत्पर रहेका थियौँ, त्यो सबै तत्परतामा सरिक सबैजना विद्यार्थी, अभिभावक, शुभचिन्तक, देश विदेशमा रहनुभएका सबैलाई एकपटक तरर जोरदार तालीका साथ धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। आजको यो गौरवशाली क्षणमा हाम्रो विद्यालयले अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगितामा प्रथम हासिल गर्न सफल भएको यो अविस्मरणीय क्षण हो। यो समाचार, यो खबर यी तपाईँहरूका सहयोगले भएका सफलतालाई यो यत्रो कार्यक्रम गरी तपाईँहरूकै बिचमा सुनाउन पाउँदा म एकदमै खुसी रहेको छु, एकदमै हर्षित रहेको छु र गौरव पनि रहेको छु। अर्को कुरा, यो विजय केवल पदकको मात्र होइन, हाम्रो सामूहिक मेहनत, अनुशासन, समर्पण र निरन्तर प्रयासको चम्किलो परिणाम हो। यो त्यत्तिकै आएको होइन। हामी पटक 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 हामी द्वितीय हुँदै प्रथमको प्रतीक्षामा रहिरह्यौँ र त्यो सफलता आज हामी प्राप्त गरेका छौँ। यसमा हामी सबै सबै भाग्यमानी छौँ। यो अवसर प्राप्त गर्ने सबैजना भाग्य छौँ। यो एकजनाले गरेर भएको होइन, यो सबैजना अत्यन्तै कसिएर सरिक रहेर बनेको चिज हो। यस ऐतिहासिक सफलताको सबैभन्दा ठुलो श्रेय सर्वप्रथम त म मेरा प्यारा प्रतिभावान अनुशासित विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छु, जसले खेल मैदान साहस, अनुशासन र आत्मविश्वासलाई केन्द्रमा राखेर जीव ज्यानलाई एकदमै रिक्सी अवस्थामा पनि विद्यार्थी भाइ बहिनीहरूको त्यो मेहनत, त्यो परिश्रम देख्दा हामीलाई पनि एकदमै गाह्रो भइरहेको थियो। हाम्रो विद्यार्थी भाइ बहिनी कतै बिरामी पो हुन्छ कि, कतै केही असर पो पर्छ कि भन्ने हामीलाई लागेको थियो। तर हाम्रो विद्यार्थी भाइ बहिनीहरूले विद्यालयको शिर उच्च बनाउनको लागि आफ्नो सफलता, विद्यालयको सफलता, समग्र सफलतालाई अगाडि बढाउनको लागि यति प्रयत्न गर्नुभयो, त्यसको लागि फेरि पनि जोरदार तालीसँगै सधन्यवाद। र यस उत्कृष्ट बनाउनको लागि हाम्रा विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू जसरी एकदम तयारी अवस्थामा विद्यार्थीहरूलाई फोन मार्फत हुन्छ कि विद्यालयमा बिहानै बोलाएर हुन्छ कि के गरेर हुन्छ, घरमा सेड्युल मिलाएर हुन्छ कि विभिन्न तरिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्नुभयो। त्यो प्रयत्नमा जुट्नुहुने मेरा आदरणीय प्यारा शिक्षक साथीहरूलाई पनि जोरदार तालीसहित सधन्यवाद दिन चाहन्छु। यस उत्कृष्ट उदाहरण प्रस्तुत गर्नको लागि विद्यार्थीहरूलाई निरन्तर रूपमा सरिक बनाउनको लागि हामीले बनाएको टाइम टेबललाई फलो गरिदिनको लागि हाम्रा जति पनि अभिभावकज्यूहरू हुनुहुन्छ, अभिभावकज्यूहरूले कति पनि कन्जुसाइ नगरेर बिहानै पठाएर बेलुकासम्म रहँदा पनि कुनै गाली नगरेर जसरी सहयोग गर्नुभयो, ती सम्पूर्ण आदरणीय कुशल अभिभावकज्यूहरूलाई पनि जोरदार तालीसहित सधन्यवाद दिन चाहन्छु। र यस अवस्थामा आज सम्मान लगायत हिजो अस्तिदेखि नै हाम्रो विद्यालय अगाडि बढ्नुपर्छ है, अगाडि ल्याउनुपर्छ है भनेर जसरी हाम्रो विद्यालय व्यवस्थापन समिति कटिबद्ध रहनुभयो, खटिनुभयो, मेहनत गर्नुभयो र हिजो दिनभरिको कार्यक्रममा हाम्रो अध्यक्ष लगायत अन्य टिम नै हाम्रो बरेङ नै रहनुभएको थियो। त्यो खुसी जुन प्राप्त भयो त्यो सबैको मेहनत हो। उहाँहरूले गर्नुभएको त्यो प्रयास, उहाँहरूले गर्नुभएको त्यो देनप्रति पनि जोरदार तालीसहित धन्यवाद दिन चाहन्छु। यसरी हामी यो सफलता प्राप्त गर्नमा सबैजना सबै लागि परेर यो सफलता प्राप्त गरेका छौँ। आशा छ हामी आगामी 2 वर्षमा पनि यत्तिकै सफलता प्राप्त गर्नको लागि हामी सबैजना विद्यार्थीहरू, शिक्षक साथीहरू, अभिभावकहरू र विद्यालय व्यवस्थापन समिति सिङ्गो शुभचिन्तकहरू जुट्नको लागि जुट्नेछौँ र जुटेर यो रनिङ सिल्डलाई, यो सिल्ड पचाउने प्रयत्नमा हामी लाग्नेछौँ भन्न चाहन्छु। र सबैजना आगामी दिनमा पनि त्यत्तिकै प्रयत्न र मेहनत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यति भन्दै आज हामी यो सम्मान कार्यक्रम गर्दै गर्दा खुसी हर्ष एक आपसमा जुधिरहेको छ। यत्रो अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सिङ्गो टिम चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। सबैजनाले हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई विशेष विशेष तरिकाले हामी सम्मान गर्नेछौँ। हामीले दुईजना विद्यार्थीहरूलाई विशेष त हामी स्वर्ण जित्ने दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फदेखि हौसला स्वरूप घोषणा सहित म यहाँ भन्न चाहन्छु, हामी 5-5 हजार दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई यही प्रदान गर्नेछौँ र आगामी दिनमा अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि प्रेरणा रहोस् भन्ने हिसाबले दुईजनालाई दुईजनाको नाम सरले लिनुहुन्छ। त्यो दुईजना विद्यार्थी जसले चाहिँ अरू सबैले गर्नुभएको छ, अझ धेरै अझ धेरै चाहिँ उहाँहरूले चाहिँ स्वर्ण पदक चाहिँ हामीलाई दिलाउनु भएको छ। उहाँहरू लगायत सबै सिङ्गो विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिँदै र सबै शुभचिन्तक, विद्यालय व्यवस्थापन समिति, वडा प्रमुख, गाउँपालिका उपप्रमुख लगायत यहाँ उपस्थित सम्पूर्णलाई म शब्दद्वारा हार्दिक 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 स्वागत गर्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो सारगर्भित मन्तव्य प्रस्तुतिका लागि प्रज्यूलाई। अबको क्रममा छोटो आफ्नो प्रशिक्षण मन्तव्य राखिदिनु हुनको लागि खेल संयोजक आदरणीय सर अमरबहादुर धामीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि हामी खेलाडी सम्मानतर्फ लाग्नेछौँ, हामी ढिलो गर्ने छैनौँ।
धन्यवाद खेल, माफ गर्नुहोला सञ्चालकज्यू। आज यस सातौं अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विजयी सभाका सभाध्यक्षज्यू, यस सभाका विशिष्ट अतिथि, प्रमुख अतिथि, शिक्षक, स्टाफ, अभिभावक, सुरक्षा निकायका सुरक्षाकर्मीज्यू र पालिकाका जनप्रतिनिधिज्यू, अन्य निकायबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूमा म यस विद्यालयको शिक्षक अमरबहादुर धामीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आजको यस खुसियालीको घडीमा म समयको पाबन्दीका कारण धेरै नबोली सामान्य केही कुराहरू भन्न गइरहेको छु र बाँकी चाहिँ पूर्ववक्ता हाम्रा श्रद्धेय गुरु प्रधानाध्यापक श्री विष्णुबहादुर छेत्रीज्यूले भनिसक्नु भएको छ। सर्वप्रथम त म यस विद्यालयका खेलाडी विद्यार्थी भाइ बहिनीहरूमा म हृदयदेखि नै बधाई दिन चाहन्छु र अभ्यास गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मलाई यस खेलकुदमा सहयोग गरिदिनु भएकोमा यस विद्यालयको प्रशासन तथा शिक्षक स्टाफ साथीहरूमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रपति रनिङ सिल्ड जित्न प्रयत्नरत 2 वर्षदेखि लगातार रूपमा चलिरहेको यहाँहरूलाई अवगतै छ र अहिलेको समयमा हामी सफल भयौँ। यसका लागि म सम्पूर्ण सहयोगी हातहरूमा हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। र एउटा सामान्य कुरा सुझाव स्वरूप स्थानीय प्रतिनिधि तथा खेलकुद शाखालाई म के भन्न चाहन्छु भने खेलकुद सञ्चालनका क्रममा राष्ट्रपति रनिङ सिल्ड कार्यविधि 2070 संशोधन सहितको नियमहरूलाई पालना गरी मात्र गर्दा बेस हुनेछ। किनभने एक दुईवटा हामीले यस्ता गेमहरू सञ्चालन गर्दा विवाद नआउने गरी विवादरहित विरोधाभासरहितका कार्यक्रमहरू सञ्चालन गर्दा बेस हुने कुरो म यस मञ्चबाट यहाँहरूलाई अवगत गराउन चाहन्छु। र नियम भन्ने कुरो सधैँ एक नासको हुँदैन, कानुनहरू सधैँ एउटै हुँदैन, परिवर्तन भइरहने चिज हो र ती खेलकुदका नियमहरूलाई पनि समयअनुसार परिवर्तन गरिएको छ र परिवर्तन गरिएका ती नियमहरूप्रति पनि अपडेट रहनका लागि म यसै मञ्चबाट हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। र खेलकुदका सामान्य आधारभूत सिपहरू र आधारभूत आदेशहरू पनि राम्रोसँग नभएका कारण विद्यार्थीहरू धेरै कन्फ्युजन भएको कुरो यहाँहरूलाई अवगत नै छ र उहाँहरूले आगामी दिनमा खेल खेलाउँदा ती सामान्य आधारभूत आदेशहरू तथा नियमहरूलाई पालना गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास राख्दछु। र यसै गरी आगामी दिनमा पनि हाम्रो यस विद्यालयले निरन्तर रूपमा अभ्यास गर्दै अगाडि बढ्नेछ र खेलका मार्फत विद्यालयलाई यस बरेङ गाउँपालिकामा चिनाउनेछौँ भन्ने प्रतिबद्धताका साथ म यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद खेल संयोजक आदरणीय सर अमरबहादुर धामीज्यूलाई। मैले अघि पनि भनेको थिएँ, हाम्रो अतिथि आसन ग्रहणलाई हामी बिचमा पनि जोड्नेछौँ आवश्यकता अनुसार भनेर। मैले नाम लिएका व्यक्तित्वहरू पछि आउनु भएर पनि आसन ग्रहण गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। सँगै यहाँनिर केही भुल भएको रहेछ। यस विद्यालयका कुशल अभिभावक तथा उद्देश्य नौमती बाजा समूह प्रमुख आदरणीय व्यक्तित्व श्री चित्रबहादुर दर्जीज्यू, तपाईँ पनि कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। पक्कै पनि तपाईँले अप्ठ्यारो मान्नु भएको छैन जस्तो लाग्छ, किन र पक्कै पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै अब भने ढिला नगरी हाम्रो हिरोहरूलाई, हाम्रो च्याम्पियनहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र जसका लागि आजका प्रमुख अतिथि, विशेष अतिथि सँगै विद्यालयका प्र सप्रहरूसँगै खेल संयोजकहरूको संयोजनमा हामी यो विभिन्न यहाँ राखिएका यो मेडल, ट्रफीहरू, प्रमाणपत्रहरू प्रदान गर्नेछौँ र मैले क्रमशः नाम लिनेछु, जसका लागि मैले उद्घोष गरेका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत खेल प्रशिक्षकहरूले यो हाम्रो समय अलिकति छोटो भएको हुनाले हाम्रो यो सेड्युल जिगज्याग भएको छ, त्यसमा अन्यथा नलिनु होला। र म क्रमशः अब विद्यार्थी हाम्रो च्याम्पियनहरूको नाम लिन चाहन्छु। हाम्रो पहिलो इभेन्ट 100 मिटर दौड छात्रतर्फ स्वर्ण पदक विजेता, योभन्दा पनि अझै अगाडिबाट जाउँ। एकल खेलहरू छात्रा लङ जम्प, छात्रा 100 मिटर दौड, छात्रा ट्रिपल जम्प तीनवटै विधाहरूमा स्वर्ण पदक साथै समूह खेल भलिबलमा समेत स्वर्ण पदक गरी कुल 4 स्वर्ण पदक विजेता खेलाडी विद्यार्थी बहिनी श्री सविता छेत्रीज्यूलाई कृपया अगाडि आएर यो प्रमाणपत्र सम्मान गरेका छौँ। ब्याकग्राउन्डमा यो विद्यालयलाई योगदान दिनुहुने हामीसँग अर्को च्याम्पियन, उहाँले पनि।
एक रजत पदक गरी कुल 4 पदक विजेता श्री हिमाल थापा विद्यालयलाई दिनुभएको यो योगदान निकै नै अविस्मरणीय छ। हामी मिटर दौड, सरी 200 मिटर दौड रजत पदक प्राप्त गर्न सफल बहिनी नरमाया परियार, नरमाया परियार काँस्य पदक, श्री तुलसी बस्नेत, श्री ज्योति भण्डारी, श्री विनिता थापा। कृपया 4x400 छात्र रिले दौड प्रतियोगितामा स्वर्ण पदक विजेता हुनुहुन्छ। त्यसै गरी थापा, नरमाया परियार र प्रिस्का पुन कृपया अगाडि आएर आफ्नो, कृपया तपाईँ अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सिर्जना। त्यसै गरी श्री नरमाया परियार, श्री सिर्जना परियार, श्री एलिसा गिरी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले दिनुभएको त्यो मायाको चिनो, त्यो काम लाग्ने चिज, त्यो सम्झनाको चिज। Okay, let's move forward to the another category. त्यो हो छात्र निकै नै मेहनत गर्नुभयो र विभिन्न 10वटा विद्यालयहरूमध्ये हामी विद्यालयको तर्फबाट पनि तपाईँहरूलाई के पुरस्कार छ, विशेष विशेष पुरस्कारको पनि व्यवस्था विद्यालयले गरेको छ। उक्त सभाध्यक्ष लगायत सम्पूर्ण अतिथि महानुभावहरू कृपया आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक नगद रु 5000 सहित सम्मान व्यक्त गरिँदैछ, जसका लागि सहजीकरण गरिदिनु होला। नगद रु 5000 र यो हामी अवसरमा उहाँले विभिन्न पुरस्कारहरूको घोषणा गरेर विद्यालय विद्यार्थीहरूलाई यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। एकल खेलमा तीनवटै विधामा स्वर्ण पदक प्राप्त गर्नुभयो भने उसले मेहनत गरेको छ, कन्सिस्टेन्सी देखाएको छ, त्यसको लागि त जोरदार ताली अवश्य नै। ओहो, कति ठुलो मन म्याडमको, उहाँले चाहिँ भर्खरै अर्को मानिस स्वर्ण पदक विजेता निकै इफोर्ट गर्नुभयो र अघिल्लो वर्ष पनि तपाईँले दिनुभएको योगदान विद्यालयका लागि निकै नै अविस्मरणीय छ। उनीहरूको लागि छात्र भलिबल समूहका सबैजना सदस्यहरूलाई कृपया अगाडि आएर उहाँहरूलाई नै हामीले पराजित गर्दै हामीले स्वर्ण पदक जित्न सफल रह्यौँ। भाइहरू, रिले दौड प्रतियोगिता 4x400 का सबैजना र यो तपाईँको यो मोमेन्ट्री जुन हामी क्याप्चर गरिरहेका छौँ, हामीले सजाइरहेका छौँ। प्रतियोगी खेलाडी भाइहरूलाई, भाइ बहिनीहरूलाई हामीले पहिलो पटक विद्यालयमा भित्राउन सफल रहेका छौँ। उक्त सिल्ड
राम्रोसँग नघुम्दो रहेछ के।
रनिङ सिल्ड छ, हामीले लिने तपाईँहरूले दिने। विद्यालयका प्र सप्रसँगै र त्यो हाम्रो त्यसै गरी मैले आसन ग्रहणलाई जोड्नेछु भनेको थिएँ। गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि पूर्व पनि योगदान दिनुभएको छ। दिपेश थापा, कृपया तपाईँ पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न। 1-5 सम्मका बाल कक्षादेखि कृपया ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरू।
सरी, हामी खानाको व्यवस्था गर्नेछौँ तपाईँहरूलाई, केही समय धैर्य गर्नुहोला। हामीसँग सहकार्य गर्नुहुने यस गाउँ हरेक समय सहकार्य गर्नुहुन्छ हरियाली नमुना युवा क्लब समिति सदस्य लगायत सक्रिय सदस्यहरू, कृपया अब हाम्रो भाइ बहिनीहरू भोकाएको अनुभव गरिरहेका छौँ र कृपया हाम्रो खाना व्यवस्थापन पनि गर्दै गर्नुहोला। हामी यहीँ राखेर खुवाउनेछौँ सबैले सँगै। आज यो ग्रुपमा सम्भवतः हामी 200-250 हाराहारीमा सामूहिक रूपमा भोजन ग्रहण गर्नेछौँ र एउटा छोटो मन्तव्यलाई यहाँ जोड्न गइरहेका छौँ। मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि यस विद्यालयका पूर्व प्रधानाध्यापक, हाल यस विद्यालयका सल्लाहकार समिति संयोजक आदरणीय गुरु श्री रुकमाया शर्माज्यूलाई आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ सुन्दर श्रेष्ठ। आज यस विद्यार्थी सम्मान कार्यक्रमका अध्यक्ष एवं विद्यालय संघका अध्यक्ष धनराज छेत्रीज्यू, त्यसै गरी प्रमुख अतिथि बरेङ गाउँपालिकाका उपाध्यक्ष दिलीप कुमार पुनज्यू र विशिष्ट अतिथि बरेङ गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष हिराबहादुर थापाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, विद्यालय संघका पदाधिकारीज्यूहरू, त्यसै गरी शिक्षिका संघका पदाधिकारीज्यूहरू, यस विद्यालयका अहोरात्र खट्ने शिक्षक शिक्षिकाहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीका अभिभावकहरू, उपस्थित अभिभावकज्यूहरू, आज विद्यालय असाध्यै खुसीको क्षणमा छ र असाध्यै एउटा गौरव गर्ने, विद्यालयले एउटा गौरव गर्ने मौका पाएको छ र एउटा इतिहासमा एउटा महत्त्वपूर्ण विजय हासिल गरेको छ। त्यसले गर्दा मैले सबभन्दा पहिला यो समयमा विद्यालयलाई यहाँसम्म ल्याएर एउटा इज्जत प्रकट गर्ने, विजय प्राप्त गर्ने प्रयत्न गर्ने जुन विद्यार्थी भाइ बहिनीहरू तिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै विद्यार्थीलाई यहाँसम्म ल्याउन तयार गर्नको लागि खट्ने सञ्चालक समिति, विद्यालयका अरू पिटिएका पदाधिकारीज्यूहरू, विद्यार्थीका अभिभावकज्यूहरू, शिक्षक साथीहरू र विभिन्न विभागीय प्रमुख भएर खेलकुदका क्षेत्रमा सहयोग गर्न लाग्ने शिक्षक साथीहरूलाई त्यत्तिकै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरूको प्रयत्न, मेहनत, सबैको मेहनतले आज यहाँ आएको, न कि एक्लै यो सम्भव पनि हुने थिएन। र फेरि धन्यवाद दिनको साथसाथै भोलिका दिनहरूमा पनि यसलाई अझै यो कायम राखेर भोलिका दिनहरूमा अझै बढी गोल्ड मेडल प्राप्त गरेर यो सिल्डलाई पचाउनका लागि हाम्रो विद्यालय लागि पर्नेछ। र अहिलेदेखि हामीले यो यो विधामा हामीले भाग लिनुपर्छ, यो यो विधामा हामीले गर्नुपर्छ भनेर बिहानदेखि लाग्ने, बिहान बेलुका लाग्ने गऱ्यौँ भने यसलाई छुट्टै समय गर्नु पर्दैन। त्यसरी गऱ्यौँ भने हामी भोलिका दिनहरूमा सफलता प्राप्त गर्न सक्नेछौँ। र त्यसको साथसाथै अर्कोतिर आज चाहिँ भर्खरै योभन्दा पहिलो कार्यक्रम चाहिँ आज हाम्रो बरेङ गाउँपालिका वार्ड नम्बर 2 ले यो विद्यालयले गरेको विजय उत्सवलाई एउटा कार्यक्रमका साथ कार्यक्रम आयोजना गरेर चाहिँ सम्मान गरेर, एकदमै विद्यार्थीहरूलाई पुरस्कृत गरेर सम्मान गरेर अझै हौसला बढाइदिने काम गर्ने वडा कार्यालयका पदाधिकारीहरू, हाम्रा जनप्रतिनिधिहरू, वडाको सम्पूर्ण वार्ड नम्बर 2 लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। किन भन्दा वडा नम्बर 2 ले एकदमै हिजो बेलुका राति 10 बजे फाइनल भएको कार्यक्रम हो र आज एकाएक चाहिँ पहिल्यै एउटा कार्यक्रम तय गरेर यस विद्यालयलाई चाहिँ एउटा यो विद्यालयको गरिमालाई उच्च बनाउनको लागि एउटा एकदमै सम्मान गरिदिनु भयो, पुरस्कृत गरिदिनु भयो। त्यसमा यहाँहरूलाई धन्यवाद छ। किन भन्दा वडाले ऐपछि पनि धेरै जसो सहयोग गर्दै आइरहेको छ, यस्ता कुराहरूमा धेरै कुरामा अगाडि छ यो विद्यालयको लागि, त्यसमा पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अभिभावकज्यूहरूले पनि अझै पनि भोलिका दिनहरूमा आफ्ना विद्यार्थीहरूलाई खेलकुदको साथसाथै अरू क्षेत्रमा पनि, जस्तै अहिले खेलकुदमा यसरी एउटा गर्न सफल भएका छन्, विजय हासिल गरेका छन्। त्यस्तै गरी भोलि शैक्षिक क्षेत्रमा लाग्नको लागि पनि मैले अलिकति अगाडि गरिबस्नु भएको हुनाले अब फेरि तत्कालै हामीका विद्यार्थीहरूका स्कुलको परीक्षा आउने, 12को परीक्षा आउने बेला भएको छ, त्यसको लागि पनि यहाँले यस्तै गरेर विद्यार्थीहरूलाई एकदमै लागेर सहयोग गर्नुहुनेछ र पठन पाठनमा पनि प्रेरणा दिनुहुनेछ भन्ने कामना गर्दै पुनः यो विजयलाई फेरि पनि भोलिका दिनहरूमा यस्तै विजय उत्सव मनाउन पाइयोस्, सफलताको चाहिँ गान गाउन पाइयोस् भन्ने कामना गर्दै पुनः विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्यलाई म टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय रुकनारायण शर्माज्यूलाई आफ्नो मन्तव्यका लागि। र मेरो चाहिँ विशेष कारणले यो टिभिटी तालिम चलिरहेको कारणले म निक्लिनु पर्ने हुन्छ। त्यसकारण अबको कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि आदरणीय मिस सोनाम थापा मगरज्यूलाई अनुरोध गर्दै, अहिलेसम्म कार्यक्रम सञ्चालन गर्दा केही त्रुटि, केही कठिनाइ, केही कमजोरी भएको भए क्षमा प्रार्थी रहँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुन्दर भाइलाई। समयले एकदमै नेटवर्क आत्तिराखेको मैले अनुभव गरेको छु। विद्यार्थी भाइहरूलाई पनि एकदमै आत्तिनु भएको छ। सो भएर अब म ढिला नगरी छोटो स्वागत साथै यस कार्यक्रमको बारेमा आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिनका लागि आजको हामीलाई विशेष गरी वडाले हामीलाई सम्मान पनि गरेको थियो। हाम्रो बरेङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हिराबहादुर घरतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक बहिनी। आज यो रनिङ सिल्ड प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, बरेङ गाउँपालिका 2 का जनप्रतिनिधिज्यू, सचिवज्यू र विद्यालयका प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यहाँ आसन ग्रहण गरिरहनुभएका पूर्व यस विद्यालयका प्राज्यू र यो खेल सम्बन्धी सम्पूर्ण प्रशिक्षक भाइहरू, यो उत्सवलाई राम्रो बनाउन र अति मनोरञ्जित बनाउन आउनुभएका कलाकार भाइहरू र सर्वप्रथम यो खेलाडी आज यो खेलको बारेमा धेरै भृकुटीले एउटा पहिलो स्थान हासिल गराउनुभएका खेलाडी